गुड न्यूज सधैँ on. Brought to you by Ncell.
सार्वजनिक यातायातमा रहेको विकृतिका बारेमा राज्य जानकार भए पनि सरकारले कम लगानी गर्दै सबै निजी क्षेत्रको जिम्मामा छाडेको छ। यसो हुँदा समस्यै समस्याको चक्रव्यूहमा रहेको यातायात क्षेत्र कहिल्यै परिवर्तन हुन सकेन। विगतमा काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारीका रूपमा ट्रली बस चल्थ्यो। साझा यातायातका बस देशका मुख्य सहरहरूमा पुग्थ्यो। तर पछिल्लो समय सार्वजनिक यातायातको भद्र गोलताले नागरिकको दैनिक कष्टकर बन्दै गएको छ। समयमा सवारी नपाउनेदेखि कोचिएर यात्रा गर्नुपर्ने यात्रुका सदाबहार समस्या हुन्। यही कुरालाई सुधार गर्न भनेर गत वर्ष काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक यातायातको अवस्थाका विषयमा सर्वेक्षण गरिएको थियो। 132 स्थानमा गरिएको सर्वेक्षणमा निजी क्षेत्रका 98% र सार्वजनिक क्षेत्रका 2% सवारी साधन भएको अध्ययनले देखाएको छ, जसमा 24% टेम्पो, 30% बस, 20% माइक्रो बस र 26% मिनी बस सञ्चालनमा छन्। यसमध्ये 85% सवारी साधन व्यक्तिगत स्वामित्व र 15% व्यावसायिक संयन्त्रको स्वामित्वमा छन्। सवारी प्रयोगकर्तामध्ये काममा जान सबैभन्दा धेरै 30%ले सार्वजनिक यातायातको प्रयोग गर्ने गरेका छन् भने शैक्षिक गन्तव्यमा जाने 22%ले प्रयोग गर्दै आएका छन्। यति धेरै जनसङ्ख्याले सार्वजनिक यातायातको प्रयोग गरे तापनि संघीय सरकारले सुधारका लागि पहल नगर्दा अहिले स्थानीय सरकार तातिएका छन्। सार्वजनिक यातायात प्रणालीका लागि स्थानीय सरकारको दायित्व प्रमुख रहेको भन्दै संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषदको दोस्रो बैठकले व्यवस्थापनलाई चुस्त बनाउन काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको संयोजकतामा 9 सदस्यीय स्टियरिङ कमिटी गठन गरेको छ। बैठकले आर्थिक वर्ष 2080-81 को खर्च अनुमोदन गरेको छ भने आर्थिक वर्ष 2081-82 का लागि 9 करोड 62 लाख रुपैयाँको बजेट तथा कार्यक्रम पारित गरेको छ। यसबाट GIS service, smart traffic monitoring system, एकीकृत एप्लिकेसन निर्माण, तथ्य तथा तथ्याङ्क सङ्कलन, सार्वजनिक यातायात सञ्चालन मार्ग निर्देशन तयारी, अनुसन्धानमूलक कार्यक्रम सञ्चालन लगायत कार्यक्रम सञ्चालन हुनेछन्। यस्तै सर्भर र सफ्टवेयर खरिद कार्य हुनेछ। निर्माण कार्यान्वयनका लागि बैठकले सदस्य पालिकाहरूलाई यातायात फोकल पर्सन तोकेर 7 दिनभित्र परिषदमा नाम पठाउन भनिसकेको छ। संघीय राजधानी प्राधिकरणको काम कारवाहीलाई सञ्चालन, रेखदेख र व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुखको अध्यक्षतामा संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषद रहने व्यवस्था रहेकाले मेयर बालेन आफै स्थानीय तह आर्थिक योगदानमा सञ्चालन गर्नुपर्छ भन्दै प्रणाली सुधारका लागि लागि परेका हुन्। हुन त बस बिसाउने, बसमा सार्वजनिक शौचालय निर्माण र सञ्चालन, पैदल यात्री, अपाङ्गता भएका व्यक्ति, साइकल यात्री मैत्री सडक व्यवस्थापन प्रणालीले गर्नुपर्ने हो। तर सार्वजनिक यातायातको आधारभूत सुविधामा न विश्वसनीय हुन सकेको छ, न त सुधारका लागि सार्वजनिक यातायात सम्बन्धी नीति, अल्पकालीन दीर्घकालीन योजना र रणनीति तयार पार्ने, वातावरण मैत्री, यात्रु मैत्री सार्वजनिक यातायातको सञ्चालन व्यवस्थापन गर्ने, सूचना प्रविधिमा आधारित क्लासलेस एकीकृत यातायात प्रणाली विकास गर्न आवश्यक छ। त्यस्तै अफिस टाइममा काठमाडौँमा यात्रुले बढी सास्ती भोग्दै आएका छन्। त्यसैले अफिस टाइममा अहिले भइरहेका सवारीको संख्याको फ्रिक्वेन्सी बढाउन पनि आवश्यक छ। सार्वजनिक यातायातमा राज्यले लगानी बढाउँदै यात्रु मैत्री, आरामदायी र भरपर्दो बनाए मात्रै वर्षौंदेखिको यो समस्या समाधानको बाटोमा जानेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।